के तपाईहरुलाई थाहा छ यो मोबाइलबाट पनि तपाईहरुले घरमै बसेर महिनाको 1 लाख रुपियाँसम्म कमाउन सक्नुहुन्छ? के तपाईहरुले कहिले प्रयास गर्नुभएको छ? के तपाईहरुले कहिले जान्ने प्रयास कोसिस गर्नुभएको छ? पक्कै पनि छैन। किनभने हामी धेरै नै पछाडि छौँ। आजभोलिको प्रविधि कहाँदेखि कहाँसम्म पुगिसक्यो, हामी चाहिँ पछिको पछि नै छौँ। किनभने चाहिँ हामीलाई यो मोबाइलको बारेमा थाहा छैन। यो मोबाइलको काम भनेको के त भन्दाखेरि हामीले टिकटक हेर्छौँ हैन, अनि फेसबुक हेर्छौँ, रिल्सहरू हेर्छौँ हैन, युट्युबमा चाहिँ नचाहिने नचाहिने भिडियोहरू हेर्छौँ जुन केही पनि काम लाग्दैन। तर यही मोबाइललाई प्रयोग गरेर, राम्रो कुरामा प्रयोग गरेर तपाईले महिनाको 1 लाख रुपियाँ घरमै बसेर कमाउन सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा पहिला के चाहियो भन्दाखेरि त्यसको लागि सबभन्दा पहिला तपाईको सोचाइ चाहियो। तपाईको दिमागले हुनु पर्यो कि म चाहिँ महिनाको 1 लाख रुपियाँ कमाउँछु, म सक्छु, समय दिन सक्छु भन्ने हिसाबले तपाईको माइन्डसेट हुनु पर्यो। तपाईको सबभन्दा पहिला एक नम्बरमा के हुनु पर्यो, दिमागमा के हुनु पर्यो सोचाइ भन्दाखेरि मैले पनि महिनाको 1 लाख रुपियाँ कमाउन सक्छु भन्ने तपाईको सोचाइ हुनु पर्यो। त्यसपछि तपाईले के गर्नु पर्यो, सानसानो तपाईले जब गर्नुहुन्छ वा तपाईले केही काम गर्नुहुन्छ, तपाईले सुरुमा चाहिँ ब्याकअपको लागि पैसा चाहियो, सुरुमा तपाईले लगानी गर्नको लागि पैसा चाहियो। त्यो चाहिँ अब त तपाईको चाहिँ मेहनत गरेर आउन सक्ने भयो हैन, कुनै जब सब गरेर आउन सक्ने भयो हैन, कुनै केहीबाट होस् तपाईले चाहिँ महिनाको 20-25 हजार तपाईले कमाउन सक्नुभयो भने तपाईले महिनाको 1 लाख रुपियाँ मजाले कमाउन सक्नुहुन्छ, आराम तरिकाले घरमै बसी बसी कमाउन सक्नुहुन्छ। त्यसको लागि तपाईलाई एउटा मोबाइल चाहियो। मोबाइल सबैसँग हुन्छ। सोचाइ भन्ने कुरा मान्छेको दिमाग हो, त्यो तपाईले सोच्नुभयो भने तपाईको 100% भइहाल्छ। त्यसपछि तपाईसँग के गर्नु पर्यो, पहिला तपाईले डिम्याट अकाउन्ट खोल्नु पर्यो मोबाइलमा है। तपाईको यो सबै मोबाइलमा छ नि, यो मोबाइलमा डिम्याट अकाउन्ट खोल्नु पर्यो, बैंकमा जानु पर्यो। अब जुनसुकै बैंकमा खाता खोल्नु भएको छ त्योबाट तपाईले डिम्याट अकाउन्ट खोल्नु पर्यो। डिम्याट अकाउन्ट खोलिसकेपछि तपाईको मोबाइलमा डिम्याट अकाउन्ट हुन्छ। त्यसपछि मोबाइल ब्याङ्किङ एप पनि भइहाल्यो हैन। अनि त्यसपछि तपाईले सुरुमा आइपिओ भर्नुहुन्छ। आइपिओ भर्दा भर्दा तपाईहरु वाक्क परिसक्नु होला सायद, तपाईहरुलाई आइपिओ पर्दैन पनि, सुरु सुरुमा पर्ला तर पछि चाहिँ पर्दैन। अब त्यसपछि के गर्नुपर्ने हुन्छ, तपाईले टिएमएस अकाउन्ट, ब्रोकर अकाउन्ट खोल्नुपर्ने हुन्छ। ब्रोकर अकाउन्ट तपाईले खोल्नुभयो भने त्यो सेयरको कारोबार गरेर तपाईले महिनाको 1 लाखसम्मको प्रफिट गर्न सक्नुहुन्छ है त। तपाईले टिएमएस अकाउन्ट खोल्नलाई तपाईले ब्रोकर अफिसमा जानुपर्ने हुन्छ। ब्रोकर अफिसमा तपाई गएर खोल्नुभयो भने तपाईको टिएमएस अकाउन्ट रेडी हुन्छ। त्यो रेडी भइसकेपछि त्यसबाट तपाईले अब सेयर मार्केटमा, दोस्रो बजारमा, सेकेन्डरी मार्केटमा चाहिँ तपाईले किनबेच गरेर महिनाको लाखौँ रुपियाँ कमाउन सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा पहिला के चाहियो, नलेज पनि चाहियो, अलिअलि ज्ञान पनि हामीले प्राप्त गर्न सक्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले कहाँबाट गर्न सक्छौँ, यही मोबाइलबाटै हेरेर। हामीले चाहिँ मोबाइलबाटै हेरेर चाहिँ त्यसलाई चाहिँ ज्ञानलाई चाहिँ प्राप्त गर्न सक्छौँ। अब सेकेन्डरी मार्केटमा कस्तो किन्ने कस्तो बेच्ने भन्ने कुरा हुन्छ। तपाईँले चाहिँ कस्तो किन्ने कस्तो बेच्ने भन्ने हुन्छ। तपाईँले चाहिँ घटेको बेला चाहिँ किनिदिने, महँगोको बेला चाहिँ बेचिदिने। तर यति कुरा थाहा भएर त भएन, मैले कुन कम्पनीको सेयर किन्दैछु भन्ने बारेमा चाहिँ त्यसको बारेमा अलिअलि ज्ञान पनि हुनुपर्छ, त्यसको हिस्ट्री हुनुपर्छ हैन, त्यसको चाहिँ अहिलेसम्म बढेको कति छ, डाउन भएको कति छ भन्ने कुरा तपाईँले ज्ञान हुनुपर्छ। त्यसको लागि तपाईँले कुन सेयर किन्ने भन्ने बारेमा चाहिँ तपाईँको मोबाइलमा क्रोम ब्राउजरमा जानुपर्छ। क्रोम ब्राउजरमा गएपछि तपाईँले नेप्से अल्फा सर्च गर्नुभयो भने फन्डामेन्टल सिग्नलमा तपाईँले त्यहाँ क्लिक गर्नुभयो भने त्यहाँ चाहिँ विभिन्न कम्पनीको चाहिँ सेयरहरू लिस्टहरू हुन्छ। त्यो लिस्टमा चाहिँ तपाईँको सबैभन्दा पहिला स्ट्रङ भन्ने हुन्छ हैन, वेक भन्ने हुन्छ, मिडियम भन्ने हुन्छ। अनि त्यसमा चाहिँ जुन चाहिँ 5 स्टार रेटिङ र स्ट्रङ भएको छ त्यसलाई चाहिँ तपाईँले किन्नुभयो भने त्यो घाटा हुने सम्भावना धेरैभन्दा धेरै कम हुन्छ। त्यस्ता सेयरहरूलाई तपाईँले किनेर बेचिदिनु भयो भने तपाईँले धेरै नाफा गर्न सक्नुहुन्छ। अब सेयर बजारमा छिर्ने दुईवटा मुख्य कुरा भनेको एउटा चाहिँ ट्रेडर हो, एउटा ट्रेडर, अर्को चाहिँ इन्भेस्टर। ट्रेडर भनेको तपाईसँग ट्रेडर बन्नको लागि अलि धेरै ज्ञान नै हुनुपर्छ। किनभने सेयरलाई तपाईँले किन्नुहुन्छ, किनिसकेपछि जस्तै मानव 1000को सेयरलाई किन्नुभयो, अब त्योलाई बेच्नको लागि म चाहिँ 1500 भएपछि बेच्छु भनेर त्यो चाहिँ तत्कालीन पैसा, जस्तै आज लगाएको पैसालाई 1 महिना 2 महिना वा 2-4 दिनमै हेरेर तपाईँले बेच्नुभयो, अब छिनछिनमा चाहिँ तपाईँले प्रफिट कमाउनुहुन्छ भने त्यो चाहिँ ट्रेडर भयो। अब इन्भेस्टर भनेको कस्तो भन्दाखेरि तपाईँले लङ टर्मको लागि है, लामो समयको लागि तपाईँले कुनै पनि सेयरलाई किन्नुभयो, 4-5 वर्षसम्म वा 10-12 वर्षसम्म चाहिँ लङ टर्मको लागि राखिदिनु भयो भने त्यो चाहिँ के भयो, इन्भेस्टर। अब तपाईँ सुरु सुरुमा चाहिँ सेयर मार्केटमा प्रवेश गर्दै हुनुहुन्छ भने तपाईँ चाहिँ इन्भेस्टरको रूपमा छिर्नुपर्ने हुन्छ। किनभने ट्रेडर बन्नुभयो सुरुमै हैन, सुरुमै ट्रेडर बन्नुभयो भने तपाईँलाई घाटा लाग्न सक्छ, किनभने तपाईँलाई त्यो सम्बन्धी पुरा ज्ञान भएको हुन्न। सेयर मार्केटमा छिर्नको लागि ज्ञानको आवश्यक पर्छ। त्यो ज्ञान चाहिँ तपाईँले कहाँबाट प्राप्त गर्न सक्नुहुन्छ, यही मोबाइलबाट भिडियोहरू जुनसुकै हेरेर पनि तपाईँले सर्च गरेर हेर्नुभयो भने तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ। अब अर्को छ, अब तपाईँसँग महिनाको 20-25 हजार कमाउनुहुन्छ तपाईँले।
तपाईले महिनाको 20-25 हजार रुपियाँ कमाउनुहुन्छ। अब त्यो पैसाले कसरी म्यानेज गर्नुपर्छ भन्दाखेरि सबभन्दा पहिला तपाईले 50% चाहिँ के गर्नुपर्छ, इन्भेस्टमेन्ट हैन, बचतको लागि के गर्नुपर्ने हुन्छ, छुट्याउनु पर्ने हुन्छ। जस्तै तपाईले 30,000 रुपियाँ कमाउनुहुन्छ भने सबैभन्दा पहिला 15,000 रुपियाँ छुट्याएर राख्नुपर्ने हुन्छ। यो चाहिँ मेरो इन्भेस्टमेन्टको लागि हो, बचतको लागि हो, यो पैसालाई चाहिँ म कहीँ पनि खर्च गर्दैन भनेर के गर्नुपर्ने हुन्छ, 15,000 रुपियाँ 50% चाहिँ छुट्टै बचाएर राख्नुपर्ने हुन्छ। अब त्यो बचाएको पैसा मध्येको लागि तपाईले बाँकी कति बच्यो, 15,000 बच्यो। त्यो 15,000ले चाहिँ अत्यावश्यक सामान, नभई नहुने सामान चाहिँ तपाईले किन्नको लागि प्रयोग गर्न सक्नुहुन्छ र बाँकी खर्चको लागि छुट्याउन सक्नुहुन्छ। मान्छेहरू के गर्छन्, पैसा आएपछि सबभन्दा पहिला के गर्छन्, खर्चको लागि छुट्याउँछन् हैन। तर के गर्नुपर्छ वास्तवमा, आएको पैसालाई सबैभन्दा पहिला इन्भेस्टमेन्टको लागि के गर्नुपर्ने हुन्छ, छुट्याउनु पर्ने हुन्छ 50% जति हैन। त्यो गर्नुभयो भने बल्ल पैसा राम्रोसँग चलाउन सकिन्छ, पैसाले पैसा फलाउन सकिन्छ। अब आएको 15,000 रुपियाँ छ, त्यो 15,000 मध्येमा तपाईँले के गर्नुहोस् भन्दाखेरि 3,000 रुपियाँ छुट्याउनुहोस्। 3,000 चाहिँ महिना महिनाको हाल्नुहोस् तपाईँले, केमा भन्दाखेरि एसआइपीमा। अब तपाईँ एसआइपीको कुरा आयो, एसआइपीको फर्म पनि तपाईँले बैङ्कमा गएर भर्न सक्नुहुन्छ। नेपालमा 6-7वटा बैङ्क छ, त्यसमा गएर तपाईँले एसआइपी गर्न सक्नुहुन्छ। तपाईँले महिना महिनाको 3-4 हजार रुपियाँ उठाएर तपाईँले 25-30 वर्षमा निकाल्नुभयो भने समथिङ तपाईँको 1 करोड रुपियाँ आउँछ। आजभोलिको मान्छे चाहिँ कतिसम्म बिजी भइसक्यो भन्दाखेरि एसआइपी भनेको के हो भन्ने कुरा कसैलाई थाहा छैन। कति कति मान्छेलाई थाहा होला, कतिले गरेको होला, कतिले नगरेको होला है। एसआइपी 3-4 हजारको गरिदिनु भयो भने 30 वर्षसम्म गरेर छोडिदिनु भयो भने 1 करोड जति आइहाल्यो। अब बाँकी भयो कति हजार, 12,000। त्यो 12,000ले कहाँ लगाइदिनु, सेयर मार्केटको दोस्रो बजारमा लगाइदिनु। त्यहाँ दोस्रो बजारमा चाहिँ नलेज एकदम प्राप्त गरेर है, के कतिको छ, डुब्ने सम्भावना कतिको छ भनेर हेरेर, हिस्ट्री हेरेर। सेयर बजारमा सुन्नुभएको होला नि, मान्छेले यति गुमायो उति गुमायो भन्ने सुन्नुभयो होला नि। तिनीहरूले किन गुमायो होला भन्दाखेरि तिनीहरूले त्यसको बारेमा राम्रोसँग नबुझेर हचुवाको भरमा पैसालाई हालेर अरूले भनेको रुमरको आधारमा सुनेर मान्छेले त्यसमा हालेर के भएको हो त, मान्छेले पैसा डुबाएका हुन्। त्यसैले तपाईँले सेयर मार्केटमा महिनाको लाख रुपियाँ कमाउन मन छ भने तपाईँले 12-12 हजार चाहिँ महिना महिनाको आउँछ, त्यो पैसाले चाहिँ राम्रो ठाउँमा लगानी गर्ने, प्रफिट भएपछि त्यसलाई बेचिदिने, बेचेपछि फेरि के गर्ने, अर्को किनिदिने। त्यो गर्न लाग्नुभयो भने धेरै एक महिनामा एकचोटि आउने होइन, तपाईँले 2-3 वर्षसम्म चाहिँ त्यस्तै गर्दै जानुभयो भने तपाईँको महिनाको 1 लाख रुपियाँ चाहिँ तपाईँको यही मोबाइलबाट आउन सक्छ। तपाईँले यो मोबाइललाई सही सदुपयोग गर्न जान्नुभयो भने यसमै छ कमाइ। तर हामीले के गर्छौँ, खालि आएको पैसा छ, अब त्यो पैसालाई आएको पैसालाई के गर्छौँ, सुरु खर्चको लागि छुट्याउँछौँ। कति खर्च गर्नुपर्ने हो खर्चको लागि होइन, खर्चको लागि छुट्यायो, अब बाँकी बचेकोलाई चाहिँ बचत गर्छु भनेर के गर्छ मान्छेले, बैङ्कमा राख्छ। अलि बाठो हुने मान्छेले के गर्छ, फिक्स डिपोजिटमा राख्छ। अब फिक्स डिपोजिटको कथा पनि तपाईँलाई थाहा छँदैछ होइन। हामीले फिक्स डिपोजिटमा पैसा राख्छौँ, अब त्यसमा राखिसकेपछि के हुने भयो, हामीले चाहिँ अब 5-6% दिइरहेको छ भन्छौँ, तर महँगी पनि हेर्नुपर्ने हुन्छ, त्यहाँ महँगी कति बढिरहेको छ। हामीले के गर्छौँ, ए अलिअलि आइरहेछ पैसा त्यत्तिकै जान भन्दा भनेर हिँडेर हुन्छौँ। अब महँगी र त्यो पैसा बढेको चाहिँ उस्तै हुन्छ। अझ त्योभन्दा सोझो मान्छेले, लाटो मान्छेले के गरे हुन्छ त, त्यत्तिकै बैङ्कमा पैसालाई चाहिँ त्यत्तिकै राखिरहेको हुन्छ, चल्ती खातामा राखिरहेको हुन्छ, चाहिन्छ भनेर राखिरहेको हुन्छ। अनि के हुने हो मान्छेले, अनि 10 वर्ष 20 वर्षपछि हेर्छ, अनि मैले चाहिँ 10 वर्ष 20 वर्षसम्म मैले काम त गरेँ, मैले पैसा कमाएँ, मेरो पैसा खोइ त, मैले अहिलेसम्म कमाएको पैसा खोइ भन्छ। मान्छेले बेलामा बुद्धि पुऱ्याउँदैन, बुद्धि नपुऱ्याएपछि के हुन्छ, उसको पैसा चाहिँ अब पछि देखिँदैन, किनभने उसले चाहिँ पैसालाई म्यानेज गर्नै जाने हुन्न। पैसाको म्यानेज गर्नुपर्छ, पैसाको म्यानेज गर्नलाई इन्भेस्ट गर्नुपर्ने हुन्छ, पैसाले पैसा फलाउनु पर्छ के, पैसाले पैसा तान्छ। तपाईँले पैसालाई राम्रोसँग प्रयोग गर्न सक्नुभयो भने है, पैसाले तपाईँलाई पैसा कमाएर ल्याएर दिन्छ हैन। तपाईँले सही सदुपयोग गर्न सक्नु भएन पैसाको भने के हुन्छ, भएको पैसा पनि जान्छ, तपाईँको खर्च भएको भई हुन्छ। त्यसैले आजैबाट यो मोबाइलबाट सबैले पैसा कमाउन सिकौँ। त्यसको लागि यो मोबाइलमा धेरै फिचर छ। मैले चाहिँ एउटा मेरो सेयरको बारेमा भने होइन, मैले चाहिँ सेकेन्डरी मार्केट सेयरको बारेमा भने, मैले चाहिँ यसमा धेरै फिचरहरू छ जो हामीलाई थाहा छैन। त्यसैले आजैबाट यो मोबाइललाई टिकटक, फेसबुक, युट्युब हेर्नको लागि मात्रै होइन, यसबाट चाहिँ पैसा कसरी कमाउन सकिन्छ भनेर हेर्नुहोस्। तपाईँले खोज्नुभयो भने अवश्य पनि भेटिन्छ, तर तपाईँले खोज्नु भएन, चासै गर्नु भएन भने भेटिनेवाला छैन। यो भिडियो कुन कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ, कृपया यो भिडियोको कमेन्टमा जिल्लाको नाम लेख्नुहोला र अर्को भिडियो कुन टपिकमा बनाउने भनेर यो भिडियोको कमेन्टमा लेख्नुहोला। आजको भिडियो यति नै। यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।